साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज म लिक्विडिटी कसरी चिन्ने त चार्टमा, हामीले लिक्विडिटीको कुरा त गर्यौं, लिक्विडिटी भन्दा पनि आयौं, तर लिक्विडिटी चाहिँ चिन्ने कसरी त, अथवा लिक्विडिटी विशेष त कति प्रकारको हुन्छन् त भन्ने विषयमा आज कुरा गर्नेछौँ। यदि तपाईले यो लिक्विडिटी चिन्नुभयो भने, लिक्विडिटी थाहा पाउनुभयो भने तपाईले के हुन्छ भनेपछि चाहिँ बजारमा ट्रेड गर्नको लागि सजिलो हुनेछ। अझ भनौँ, तपाईँ चाहिँ स्मार्ट मनी सँगसँगै अथवा बिग प्लेयरहरू सँगसँगै तपाईँले चाहिँ के गर्नुहुन्छ भनेपछि बजारमा इन्ट्री र एक्जिट गर्नुहुनेछ। त्यसो हुँदा यदि तपाईँले आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामी सँगसँगै नै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले लिक्विडिटीलाई चिन्न सक्नुहुनेछ। चार्ट यसो हेऱ्यो हैन, यहाँनिर चाहिँ लिक्विडिटी रहेछ भनेर चिन्न सक्नुहुनेछ र जुन बिग प्लेयरहरू हुन्छ उनीहरू सँगसँगै तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुनेछ। त्यसो हुँदा अब सुरु गरौँ साथीहरू आजको यो भिडियो, चार्टमा लिक्विडिटी कसरी चिन्ने। सबभन्दा पहिला त लिक्विडिटी भनेको के हो भनेर त मैले पहिला पनि एउटा भिडियो बनाएको छु, बनाउनु चाहिँ होइन, तर कसरी चिन्ने भनेर चाहिँ बनाएको थिएन। भने सबभन्दा पहिला के थाहा पाउनु पर्यो भनेपछि लिक्विडिटी भनेको के हो त है। लिक्विडिटी भनेको चाहिँ के हो त भनेपछि लिक्विडिटी भनेको त्यो चाहिँ एउटा तरलता हो भनौँ होइन, जुन तपाईँ चाहिँ सेयरहरू बेच्न खोजेको धेरै अथवा किन्न खोजेको धेरै होइन, जहाँ चाहिँ धेरै किन्न खोजिरहेको छ, जहाँ चाहिँ धेरै बेच्न खोजिरहेको छ होइन, हो त्यो एरिया चाहिँ के हो त भनेपछि लिक्विडिटी जोन हो, लिक्विडिटी एरिया हो। हेर्नुहोस् होइन, भनेपछि हामीले यसरी बुझौँ है लिक्विडिटीलाई। भने अब लिक्विडिटी कति प्रकारको हुन्छन् त भने विशेष त लिक्विडिटी दुई प्रकारको हुन्छन् है, एक्सटर्नल लिक्विडिटी र इन्टरनल लिक्विडिटी। भनेको कस्तो त्यसो भनेपछि मार्केट हेर्नुहोस् है, मार्केट त के हुन्छ भनेपछि यसो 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 यहाँ जाने हो होइन, फेरि यसो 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 आउने हो होइन, यसो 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 होइन, यसरी होइन जाने हो नि होइन। अनि तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ क्यान्डलस्टिक यसरी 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 बन्यो, यहाँनिर तपाईँ चाहिँ क्यान्डलस्टिक यसरी बन्यो होइन, यहाँनिर पनि बन्छ यसरी यसरी, यहाँनिर पनि बन्छ यसरी यसरी होइन। अनि तपाईँ चाहिँ अब ल यहाँनिर आउँदा यहाँनिर पनि बनेको थियो तपाईँ चाहिँ होइन क्यान्डलस्टिक यसरी। हेर्नुहोस् है, त्यसो अब एक्सटर्नल लिक्विडिटी भनेको के हो त त्यसो भए भनेपछि जुन चाहिँ यसरी बजार जुन एउटा ट्रेनमा चलेको हुन्छ, ट्रेनमा जाँदाखेरि सबभन्दा टपमा बनेको जुन लिक्विडिटी छ हेर्नुहोस्, यहाँनिर जुन लिक्विडिटी, यहाँ यो जुन लिक्विडिटी छ नि यो पुच्छर चाँडो होइन, यो लिक्विडिटी छ हो, यसलाई हामी के भन्छौँ भनेपछि एक्सटर्नल लिक्विडिटी भन्छौँ। भने यसलाई पनि सबभन्दा तल बनेको जुन तपाईँको चाहिँ यो चाहिँ लिक्विडिटी स्विप गरेको एरिया छ, जुन यो सानो छ हो, यसलाई पनि हामी के भन्छौँ भने तपाईँ चाहिँ एक्सटर्नल लिक्विडिटी भन्छौँ। भने त्यही इन्टरनल लिक्विडिटी चाहिँ के हो त भनेपछि यो दुईटाको बिचमा, यो दुईटालाई ब्रेक नगरिकन यहाँनिरतिर बनेको जुन तपाईँ चाहिँ लिक्विडिटी हुन्छन् होइन, यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि इन्टरनल लिक्विडिटी भन्छौँ। जस्तै अब हेर्नुहोस् है, यहाँनिर के भयो भनेपछि यो यसको योभन्दा माथि हाईमा बन्या त यो होइन, भनेपछि यही मुनि यहाँनिर बन्या हो नि हो, भनेपछि यो के हो त भनेपछि हाम्रो लिक्विडिटी हो इन्टरनल। अनि यहाँ पनि बन्यो यसरी तपाईँ, यो पनि के हो त भनेपछि इन्टरनल लिक्विडिटी हो। किन? किनकि यो सबभन्दा माथि जुन लिक्विडिटी थियो यसलाई ब्रेक गर्न सकेको छैन, योभन्दा माथि गएको छैन है। अनि यो पनि के हो त भनेपछि इन्टरनल लिक्विडिटी किन भनेपछि यो चाहिँ जुन तल बनेको लिक्विडिटी छ यसलाई ब्रेक गर्न सकेको छैन है। यो जुन तपाईँ यो लिक्विडिटी एरिया छ यसलाई तपाईँ स्विप गर्न सकेका छैन नि, त्यसपछि यो इन्टरनल लिक्विडिटी हो। भने यो पनि त्यस्तै इन्टरनल लिक्विडिटी हो। किन? किनकि यो जुन तपाईँको सबभन्दा लो छ योभन्दा तल चाहिँ यसले लिक्विडिटी स्विप गर्न आइपुगेको छैन। त्यसो हुँदा यो के हो भनेपछि यो पनि यो पनि यो पनि यो पनि के हो त भनेपछि हाम्रो इन्टरनल लिक्विडिटी हो है। भने अब यो चाहिँ एक्सटर्नल भयो। अब भनौँ यहाँनिरबाट फेरि तपाईँ मार्केट तपाईँ माथि गएर यहाँनिर हेर्नुहोस् है, यो हाई थियो भनेपछि योभन्दा माथि ब्रेक गरेर यदि यहाँ लिक्विडिटी भनेपछि यो के भनेपछि यो तपाईँ चाहिँ एक्सटर्नल लिक्विडिटी हुन्छ। भनेपछि यसो तल घट्दा पनि यहाँ जुन थियो लो थियो नि, यो तल गएर तपाईँले यहाँ लिक्विडिटी तपाईँ चाहिँ ग्र्याब गर्यो भने यो के हुन्छ भने तपाईँ चाहिँ एक्सटर्नल लिक्विडिटी हुन्छ है। यो एक्सटर्नल लिक्विडिटी, यो एक्सटर्नल लिक्विडिटी थियो हेर्नुहोस् है, यहाँ के यो इन्टरनल लिक्विडिटी यसलाई ब्रेक नगरे भएर जतिखेर यसलाई ब्रेक गरे यहाँनिर अब यो के भनेपछि यो एक्सटर्नल लिक्विडिटी बन्यो। जतिखेर यसले तपाईँ यहाँनिर तपाईँ यसलाई ब्रेक गर्यो यहाँनिर यो बन्यो अर्को चाहिँ लिक्विडिटी, यो के भनेपछि एक्सटर्नल लिक्विडिटी बन्यो है। भनेपछि यसरी विशेष त दुई खालको इन्टरनल लिक्विडिटी र एक्सटर्नल लिक्विडिटी हुने गर्दछ है। यो कुरो तपाईँहरूले बुझ्नुभयो होला भन्ने लाग्छ मलाई है। अब जाउँ। अब मैले तपाईँलाई अघि नै भनिसकेको छु हैन, लिक्विडिटी हैन, जहाँनिर पेन्डिङ अर्डर बाँकी रहन्छ बढी, हैन, जहाँनिर बढी सेल गर्न खोजिरहेको हुन्छ, जहाँनिर तपाईँको चाहिँ बाई गर्न खोजिरहेको हुन्छ बढी हो, त्यहाँनिर के हुन्छ भनेपछि त्यहाँनिर त धेरै लिक्विडिटी पाइन्छ, धेरै तपाईँको चाहिँ किता पाइन्छ भनेको छु। हो त्यो एरिया के हो भनेपछि लिक्विडिटी एरिया हो भनेर भनिसकेको छु। भने अब लिक्विडिटी हामीले कहाँ पाउँछौँ त, होइन, कसरी चिन्ने चार्टमा लिक्विडिटी कहाँनिर पाउँछौँ भने एउटा चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ कुनै पनि डबल टप एरिया बन्यो भने त्यहाँ के हुन्छ भनेपछि बाइङ साइड लिक्विडिटी हुन्छ, बुझ्नुभयो नि। यदि तपाईँ चाहिँ मानव यो के भनेपछि हाम्रो रेसिस्टेन्स लेभल हो, यहाँ तपाईँ डबल टप अथवा दुई तिन पटक यसरी टप टप आयो यसरी छोयो भनेपछि यहाँनिर चाहिँ के हुन्छ त यो टपमा चाहिँ भनेपछि बाइङ साइड लिक्विडिटी बढी हुन्छ। हेर्नुहोस्, अनि यसै गरी जुन तल जुन तपाईँ चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्सबाट तल चाहिँ जुन सपोर्ट जोन छ, यो सपोर्ट जोनमा चाहिँ डबल बटम लाइन जब टच हुन आउँछ यो एरियामा के हुन्छ त भनेपछि यो एरियामा चाहिँ बढी के हुन्छ, बढी तपाईँ चाहिँ के हुन्छ भनेपछि तपाईँ चाहिँ सेलिङ लिक्विडिटी बढी हुन्छ, सेलिङ लिक्विडिटी भनेपछि हेर्नुहोस् है, यो डबल टप जुन टच हुन आयो यहाँ लिक्विडिटी के हुन्छ भनेपछि यहाँ तपाईँ चाहिँ धेरैजनाले बेच्न खोजिरहेको हुन्छ नि त, त्यो हाई हुन्छ नि माथि, होइन, एउटा रेसिस्टेन्स लेभलमा दुई पटक टच भएपछि ब्रेक गर्न सकेन भनेपछि सबै मान्छे के हुन्छ नि, यो त ब्रेक गर्न सकिरहेको छैन भनेपछि यो त स्ट्रङ छ, स्ट्रङ भएर तपाईँ फेरि यहीँ एरिया पुग्ने बित्तिकै के हुन्छ तपाईँ चाहिँ यो चाहिँ यहाँ लिक्विडिटी हाई हुन्छ, धेरै तपाईँ बेच्न खोजिरहेको हुन्छ। हेर्नुहोस् यो के हुन्छ यहाँ चाहिँ तपाईँ चाहिँ बाइङ साइड लिक्विडिटी भयो भने। अनि यसरी तपाईँ तल आयो, तल आयो तपाईँ यसरी दुई तिन पटक यसरी टच भनेपछि तपाईँ के हुन्छ भनेपछि यो चाहिँ तपाईँ एकदमै स्ट्रङ सपोर्ट जोन बन्यो भन्ने थाहा हुन्छ। तपाईँ चाहिँ यो पुरै बटममा छोइरहेको छ भनेपछि यहाँ चाहिँ के हुन्छ तपाईँ चाहिँ स्ट्रङ के हुन्छ भनेपछि सेलिङ जोन हुन्छ र यहाँ के हुन्छ भने चाहिँ सेलिङ लिक्विडिटी हाई हुन्छ है। यसरी बुझ्नु पर्यो है। हामीले कसरी चिन्ने रहेछ त भनेपछि यहाँ माथि रेसिस्टेन्स लेभलमा तपाईँ चाहिँ दुई तिन पटक छोको हुनु पर्यो, अनि तल तपाईँ चाहिँ सपोर्ट जोनमा दुई तिन पटक छोको हुनु पर्यो, जहाँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ सेलिङ लिक्विडिटी र बाइङ लिक्विडिटी हुने गर्दछ। एक है। भनेपछि अब अर्को हैन, पहिलो हाई र लो धेरै पटक टेस्ट भएको छ भने त्यहाँनिर के हुन्छ भनेपछि लिक्विडिटी पाइन्छ भने तपाईँ चाहिँ हाई हुन्छ, मार्केट यहाँ एकदम हाई पुग्यो यहाँ होइन हो भनेपछि यो धेरै पटक यो हाईलाई टेस्ट गरेको छ, मार्केट यसरी यसरी गयो फेरि तल आयो, यहाँ टेस्ट गर्यो फेरि तल आयो फेरि यहाँ टेस्ट गर्यो भनेपछि यहाँ के हुन्छ भने तपाईँ चाहिँ हाम्रो लिक्विडिटी पाइने भयो। भने लोमा पनि यस्तै लोमा पनि धेरै पटक टच हुन आएको छ भने यसो टच भयो टच भयो भने यहाँ के हुन्छ भनेपछि हाम्रो यहाँ चाहिँ लिक्विडिटी हुन्छ है। हाई र लोमा पनि हामीले लिक्विडिटी पाउँछौँ है। भने अब अर्को, अनि अर्को के त भनेपछि रेसिस्टेन्स लेभल र सपोर्ट लेभलको मुनि त्यहाँ के हुन्छ भनेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ लिक्विडिटी पाइन्छ है, मुनि है, रेसिस्टेन्स लेभलभन्दा माथि र सपोर्टभन्दा तल होइन, यो एरियामा चाहिँ के हुन्छ तपाईँ चाहिँ लिक्विडिटी हुने गर्दछ। किन त्यसो हुन्छ त भनेपछि यहाँ तपाईँ चाहिँ किनेको हुन्छ धेरैजनाले, अनि यसरी हिट गराइदिन्छ तल, अनि यसरी हिट भएपछि यहाँ के हुन्छ यहाँ चाहिँ लिक्विडिटी पाइन्छ, धेरैजनाले बेच्या हुन्छ क्या, स्टप लस हिट भएपछि बेच्छ नि त होइन धेरैले हो। त्यसो भएर यहाँनिर हाम्रो अर्को के छ भनेपछि जुन तपाईँ चाहिँ सपोर्ट जोनभन्दा तल चाहिँ एसएल हुन्छ, एसएलमा चाहिँ हामीलाई के भनेपछि धेरै लिक्विडिटी पाउँछौँ। भने अर्को चाहिँ के तपाईँ जुन रेसिस्टेन्स लेभल छ यो रेसिस्टेन्स लेभललाई ब्रेक गरिसकेपछि यो माथि जुन एरिया छ यो एरियामा टन्नै हामी चाहिँ लिक्विडिटी पाउँछौँ। हेर्नुहोस् किन त त्यसमा भनेपछि यहाँ ब्रेक हुने बित्तिकै यो चाहिँ यो एरिया के हुन्छ तपाईँ भनेपछि कि रियल ब्रेकआउट भएको हुनु पऱ्यो होइन, रियल ब्रेकआउट हुँदा पनि यहाँ तपाईँ चाहिँ लिक्विडिटी भइहाल्छ, किनकि तपाईँ चाहिँ यहाँनिर बेचेकाहरूले होइन यहाँनिर किन्छन् अब, किनकि उनीहरूले चाहिँ एसएलले माथि राखेको हुन्छ नि त, बाइङ साइड एसएल यहाँ माथि राखेको हुन्छ हेर्नुहोस् है होइन, भने यहाँनिर किन्छन्, त्यसो हुँदा तपाईँ यो एरिया के भएपछि एकदम लिक्विड एरिया भएको एरिया हुन्छ। यदि फेक हो भने पनि यहाँ तपाईँ चाहिँ फेक गरिदिन्छ, फेक ब्रेकआउट दिइदिन्छ चाहिँ स्मार्ट मनीवालाहरूले अथवा बिग प्लेयरहरूले होइन, अन्त तपाईँ चाहिँ जुन रिटेलरहरू अथवा साना लगानीकर्ताहरूले यहाँ उठाइदिन्छ। हो यसरी तपाईँ चाहिँ रेसिस्टेन्स लेभलभन्दा माथि र यो जुन तपाईँ चाहिँ सपोर्ट जोन छ, जुन सपोर्ट लेभल छ योभन्दा तल पनि हामीले टन्नै चाहिँ लिक्विडिटी पाउने गर्दछौँ। हामी त्यो एरिया पनि हामी कसरी चिन्दछौँ त भनेपछि लिक्विडिटी भनेपछि त्यो एरिया पनि लिक्विडिटी भएको एरिया भनेर हामी चिन्दो रहेछौँ।
अनि अर्को चाहिँ के त भनेपछि कुनै पनि एउटा क्यान्डल स्टिक प्याटर्नले, होइन, अचानक अचानक यति लामो पुछार बनाएर फेरि माथि नै इन्ट्री हुन आउँछ भने त्यहाँ के हुन्छ भनेपछि त्यहाँ चाहिँ लिक्विडिटी स्विप हुन्छ। हामीले धेरै देख्छौँ यो तपाईँ चार्टमा है। तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ यो हाम्रो सपोर्ट जोन हो, हेर्नुहोस् है, यहाँनिर तपाईँ चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न बन्यो कस्तो भनेपछि यस्तो, हेर्नुहोस् भनेपछि यहाँ हेर्नु त यो होइन, यो जुन तपाईँ अचानक यसले के गर्नु यो सपोर्ट जुन लेभल छ त्यसलाई ब्रेक गरेर तल गयो होइन, अनि त्यसपछि माथि सर्लक्क गएर फेरि सपोर्ट जोनमा माथि नै गएर क्यान्डल स्टिक क्लोज भयो होइन। चाहे यो ग्रिन बनोस् चाहे यो रेड बनोस् होइन। यदि ग्रिन बनेको रहेछ भने होइन, ग्रिन बनेको रहेछ भने यहाँनिर ओपन हुन्छ, अनि सबभन्दा लो त्यो दिन यहाँनिर हुनुभयो, अनि सबभन्दा हाई यहाँनिर भयो, अनि त्यो दिनको तपाईँ चाहिँ क्लोजिङ पनि यहाँनिर हुनुभयो होइन। यदि तपाईँ यो चाहिँ रेड हो भने होइन, यहाँनिर तपाईँ ओपन हुने भयो, सबभन्दा लो यहाँ आउने भयो होइन, सबभन्दा हाई त्यही दिनको हुने भयो भनेपछि क्लोजिङ यहाँनिर हुने भयो होइन। जे जे नै भए पनि यहाँ के हुन्छ तपाईँ चाहिँ यहाँनिरबाट तपाईँ चाहिँ के गर्नु सर्लक्क उठाइदिएर फेरि कहाँ पुग्यो भनेपछि जुन हाम्रो चाहिँ सपोर्ट लेभल थियो सपोर्ट लेभलभित्र नै गयो, ब्रेक गरेर तल आएको थियो माथि नै गयो, र तल के भनेपछि पुच्छर मात्रै बाँकी रह्यो, स्याडो मात्रै बाँकी रह्यो। भनेपछि यसले के गर्नु, यसले चाहिँ लिक्विडिटी स्विप गर्यो, यसले लिक्विडिटी लियो। हेर्नुहोस् के गरायो यसले भने तपाईँ चाहिँ जुन साना लगानीकर्ताहरू हुन्छन् अथवा रिटेलर हुन्छन् यिनीहरूको तपाईँ चाहिँ के हुन्छ भने चाहिँ यिनीहरूले चाहिँ सबै उनीहरूसँग भएको चाहिँ सेयर किनिदियो, उठाइदियो र माथि सट्ट गर्यो। यसको साइकोलोजी भने के हो त भनेपछि मार्केट एकदम घटिसकेको थियो होइन, अनि तपाईँ के गर्दा भने तपाईँ चाहिँ बिग प्लेयरहरूले अझ तल तल घटाइदियो। हेर्नुहोस् है, साना लगानीकर्ताहरू अथवा तपाईँ चाहिँ रिटेलरहरूलाई तपाईँ चाहिँ डर पैदा गराइदियो, मार्केट घटिरहेकै छ अझ घट्छ भनेर डर पैदा गराइदियो, जसले गर्दा सर्लक्क चाहिँ उनीहरूले उठाइदियो, किनिदियो होइन। किनेपछि अब के हुन्छ सर्लक्क माथि गयो, सानो लगानीकर्ताहरू रिटेलरहरूले बेचिदिए, उसले किनिदिए, किनेपछि तपाईँ के भने माथि गयो। भनेपछि यहाँनिर के देख्यो त भनेपछि यहाँ तपाईँ चाहिँ बायर हाबी देखियो, सेलर चाहिँ डोमिनेट देखियो, यहाँ चाहिँ किन्ने मान्छे स्ट्रङ देखियो। हेर्नुहोस् भनेपछि यो के भन्छ यो लिक्विडिटी स्विप हो है। त्यसै माथि पनि त्यस्तै हुन्छ है, माथि तपाईँ रेसिस्टेन्स लेभल बनेको हुन्छ हेर्नुहोस् है होइन। अनि के हुन्छ भनेपछि यहाँ चाहिँ क्यान्डलस्टिक प्याटर्न यस्तो बनेको हुन्छ अनि माथि चाहिँ पुच्छर लामो हुन्छ, यो चाहिँ रेसिस्टेन्स लेभल हो। यसलाई अचानक ब्रेक गरेर माथि जान्छ होइन, माथि जान्छ, त्यसपछि के गरिदिन्छ त त्यसमा भनेपछि यहाँ भएको लिक्विडिटी खारा खाइदिन्छ अनि म तल आएर बस्छ यसरी। यहाँ के हो त साइकोलोजिकल रूपले भनेपछि मार्केट माथि गएको थियो होइन, माथि गएपछि यहाँ के हुन्छ भने चाहिँ एकदम बढ्यो भन्ने भयो, जुन तपाईँले चाहिँ क्रेता र विक्रेताहरूलाई, विशेष गरी विक्रेताहरूलाई के भनेपछि ओ एकदम माथि गयो बढ्यो, अब के गर्नुपर्छ नाफा बुक गर्नुपर्छ भन्ने लाग्यो अनि सर्लाक सुरु बेचिदियो, मार्केट तल झार्यो। भनेपछि यहाँ के भयो भनेपछि यहाँ चाहिँ लिक्विडिटी स्विप भयो, यहाँ चाहिँ ठुल्ठुलो लगानीकर्ताले बेचे, उसलाई बेच्नु थियो नि त, खार्ला खुर्लो बेचे। हेर्नुहोस् यहाँ पनि के भयो भनेपछि रिटेलर सानो लगानीकर्ताहरू नै फसे। किन फसे भनेपछि यहाँ यो जुन लेभल छ यसलाई ब्रेक गर्ने बित्तिकै उनीहरूलाई के लाग्यो भनेपछि ब्रेक भयो अब किन्नुपर्छ भन्ने लाग्यो, उनीहरूले किन्न थाले होइन। अनि ठुलो लगानीकर्ताले खानाकुरो बेचे, मार्केट तल झारिहाल्यो। पहिला के गर्थ्यो, पहिला तपाईँ सर अलिअलि किनेर माथि पुऱ्याइदियो उनीहरूले नै, त्यो बिग प्लेयरहरूले नै। भनेपछि त्यो किन गर्यो त भनेपछि उसले धेरै चाहिँ लाखौँ किताब बेच्नु थियो, यहाँ लिक्विडिटी चाहिँ तपाईँ चाहिँ उ गर्नुपर्ने थियो होइन, लिक्विडिटी पैदा गर्नुपर्ने थियो। त्यसो गर्दा तपाईँ चाहिँ उनीहरूले तपाईँ चाहिँ अलिअलि उठाएर मार्केट माथि पुर्याइदियो। मार्केट माथि पुग्ने बित्तिकै के भन्नु तपाईँ भनेपछि तपाईँ चाहिँ रिटेलरहरू अथवा साना लगानीकर्ताहरूले चाहिँ होइन मार्केट बढ्यो अब चाहिँ तपाईँ किन्नुपर्छ भनेर खरङ गरेर किन्न थाले होइन। उनीहरू तपाईँ बिग प्लेयरहरू तपाईँ के गर्नु सेल गरे र मार्केटबाट निस्के, तल आयो मार्केट फेरि यहाँ क्लोज आयो। भनेपछि यहाँनिर हामी के छ लिक्विडिटी पाउँछौँ भने तल नि लिक्विडिटी पाउँदो रहेछौँ। भनेपछि हो यसरी हामीले चाहिँ के गर्छौँ भने तपाईँ चाहिँ लिक्विडिटी कहाँ छ भनेर हामी चार्टमा हेर्न सक्छौँ र चार्टमा देखाउन सक्छौँ, देख्न सक्छौँ र हामी पत्ता लगाउन सक्छौँ कि कहाँनिर लिक्विडिटी छ भनेर। त्यसो हुँदा तपाईँ यदि बजारमा ट्रेड गर्दै हुनुहुन्छ, सेयर किन्दै हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ भने सबैभन्दा पहिला सेयर किन्नु र बेच्नुभन्दा पहिला तपाईँले चाहिँ लिक्विडिटी पत्ता लगाउनु पर्यो, लिक्विडिटी कन्फर्म गर्नु पर्यो, यहाँनिर चाहिँ लिक्विडिटी छ भने थाहा पाउनु पर्यो र त्यही आधारमा तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि इन्ट्री र एक्जिट प्लान बनाउनु पर्यो। अन्यथा फेरि के हुन्छ भनेपछि बजारको ट्रेन्डभन्दा उल्टो तपाईँ चल्नु होला, जसले गर्दा तपाईँलाई के हुन्छ भनेपछि घाटा हुने चान्स हाई हुन्छ। भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु।
तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो यो भिडियोलाई तपाईँले कुन देशबाट, देशभित्रबाट, देश बाहिरबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला। म त्यसकै आधारमा चाहिँ फर्दर भिडियोहरू बनाउँदै जानेछु, ताकि हाम्रो सम्बन्ध निकै लामो समयसम्म निकै सुमधुर रहिरहोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो च्यानल खोलेका हौँ र त्यो चाहिँ रहिराख्नुको निम्ति तपाईँहरूको अनुकूलमा म भिडियो बनाउनेछु भन्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोहरूमा भेटिनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।